गर्नुहोस् है।
हेलो एभ्रिवान, नमस्ते, good morning, welcome and welcome back to my channel. It's me Kalpana Adhikari. सदाको जस्तै आज पनि न्यू दिन न्यू भ्लगको सुरुवात गरेँ साथीहरू। हजुरहरू के छ, कस्तो छ हालखबर? I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको न्यू दिन न्यू भ्लगको सुरुवात गरेँ साथीहरू है। अनि आज रहेको छ, आज चाहिँ पूर्णिमा साथीहरू, पूर्णिमा होइन। अनि आजदेखिबाट स्वस्थानी सुरु होइन साथीहरू। सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई होइन, देश विदेशमा रहनुभएको सबै मेरो युट्युब फ्यामिलीलाई चाहिँ धेरै धेरै शुभकामना स्वस्थानी एक महिनाको होइन। अब हुन्छ नि, एक महिना स्नान गरेर ओरेर स्वस्थानी भन्ने, सुनाउने, सुन्ने, अब यो एक महिना माघ महिनाभरि हुन्छ होइन साथीहरू। अनि सो मैले पनि होइन, मैले पनि के भन्छ अरे, मैले पनि आज नुहाइ धुवाइ गरेर पूजापाठ गरेर, किनभने अरू बेलामा नगरेको, अरू बेलामा चाहिँ अब नर्मली यत्तिकै पूजा गरिन्थ्यो भने चाहिँ आज चाहिँ मैले चाहिँ पुरै नुहाइधुवाइ गरेर ओरेर अनि देउतालाई नुहाइदिएर कपडाहरू चेन्ज गराइदिएर अब फुल अबिर केसरी होइन अनि पञ्चामृत खेलाएर ओरेर मैले चाहिँ जहिले पनि पूर्णिमा पूर्णिमामा पूजा गर्ने गरेको छु। अनि त्यस्तै गरेर आज चाहिँ स्वस्थानीको पूजा गरेँ होइन साथीहरू। अब भरे चाहिँ मेरो स्वस्थानी भन्नुपर्ने हुन्छ है। अनि मेरो चाहिँ यहाँ स्वस्थानी माता हुनुहुन्छ है, स्वस्थानी पूजा गरेँ है। अनि यहाँनिर चाहिँ मेरो भगवान्जीहरूलाई यहाँनिर पूजापाठ सबै भ्याएर ओरेर है, यसरी अबिर केसरी खेलाएर होइन, फुल प्रसाद पञ्चामृत सबै खेलाएर ओरेर मैले चाहिँ यसरी पूजा गर्ने गरेको छु है। अनि यसरी पूजा गरेर ओरेर अब भरे चाहिँ हाम्रो चाहिँ स्वस्थानी भन्नुपर्ने हुन्छ। स्वस्थानी भन्ने ओर्ने अब आजदेखिबाट सुरु भयो साथीहरू। अनि भोलिको माघे सङ्क्रान्तिको हजुरहरू सम्पूर्णमा धेरै धेरै शुभकामना होइन। अब हजुरहरूले विशेष गरी चाहिँ मगर समुदायहरूको महान चाड यो मकर सङ्क्रान्ति होइन, माघे सङ्क्रान्ति। अनि हजुरहरू सम्पूर्णलाई चाहिँ मेरो अब सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ धेरै धेरै शुभकामना। र अहिले चाहिँ अब खानासाना खाएर ओरेर म चाहिँ कतै जाँदैछु। अब मेरो कामकाजी कुराहरू चाहिँ कस्तो छ भने त्यही सरकारी काम कुराहरूको लागि भागदौड भागदौड भइरहेको छ साथीहरू। के गर्नु, नगरे पनि भएको छैन होइन, यस्तै नै रहेको छ काम कुरा। कहीँ गएर के गरेर अनि यता दौडिने उता दौडिने बनिरहेको हुँदैन है। अनि अब let's see के के हुन्छ होइन। अब म त्यस्तो ठाउँमा त अब भागदौडमा त म त्यो भिडियोहरू चाहिँ बनाउँदिनँ होला। अब हाम्रो यही नै हुन्छ, हजुरहरूलाई त्यो कुराहरू देखाइराख्नु जरुरी पनि लाग्दैन मलाई चाहिँ है। Welcome back साथीहरू। मैले बिहान मर्निङको टाइममा हजुरहरूलाई चाहिँ भिडियो स्टार्ट गरेँ होइन। अब म कानुनी काम कुराहरूको लागि दौडिरहेको छु, तर त्यसको लागि के देखाउनु भनेर मैले हजुरहरूलाई भनि पनि हालेँ होइन। मैले देखाइनँ पनि, म अघि आएर ओरेर भर्खरै आएर खाना बनाएर ओरेर खानपिन गरेर ओरेर होइन टक्क लाएर अब मैले चाहिँ यो ड्रेसमा चाहिँ म चाहिँ यहाँ बसेको छु साथीहरू। आज किन भन्नुपर्दाखेरि चाहिँ आजबाट स्वस्थानी सुरु होइन। श्री स्वस्थानी माताले सबैको घर घरमा बास गर्नुहोस्, सबैजनालाई रक्षा गर्नुहोस् भन्दै होइन, हजुरहरूलाई पनि मेरो तर्फबाट हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई होइन आज श्री स्वस्थानी स्टार्ट हुने, अब आज घर घरमा प्रायःको घर घरमा चाहिँ स्वस्थानीको बुक ल्याएर पढिन्छ होइन, पूजापाठ गरिन्छ। त्यस्तै नै मेरो पनि बिहान चाहिँ पूजापाठ भयो। अनि अहिले चाहिँ भनेको चाहिँ म अब खानपिन गरेर ओरेर ब्रस सस गरेर ओरेर चोखो लुगा लगाएर होइन साथीहरू, अब मेरो चाहिँ स्वस्थानी भन्नलाई चाहिँ सुरु भयो होइन। अब आज पूर्णिमाको दिन होइन, त्यस्तै नै रहेको छ साथीहरू। अब मैले स्वस्थानी भन्ने केही झलकहरू हजुरहरूलाई पनि देखाउँ होइन। अब मैले दिनभरिको भिडियो चाहिँ बनाइनँ, किनभने म दिनभरि नै अरू नै काम कुराको लागि भागदौडमै हिँडिरहेको थिएँ। त्यही भएर मैले भ्लग बनाउने, मोबाइल समातेर हिँड्ने भनेको मेरो टाइमिङ भएन होइन। अनि अहिले एकैचोटि भिडियोमा हजुरहरूलाई चाहिँ बेलुकाको देखाइरहेको छु। र मेरो पूजा पाठमा अब धुप आरती सबै भ्याएर ओरेर मैले सबै रेडी गरेर राखिसकेको छु। र अब म स्वस्थानी भन्छु होइन साथीहरू, हजुरहरूलाई पनि मन लाग्छ भने सुनिदिनु होला होइन। यो चाहिँ भन्यो भनेको एउटा सुन्दैमा पनि धेरै आनन्द आउने चिज हो होइन।
स्वस्थानी माता कस्तो हुनुहुन्छ भन्ने भन्ने कुरा त त्यहाँनिर धेरै कुराहरू अब मैले भन्नै पर्दैन, हजुरहरूलाई थाहा भएकै कुरा हो होइन। अहिले मैले आएर भनेर नयाँ कुरा त केही पनि छैन होइन। अनि आशा गर्छु सुनिदिनु होला। मैले केही केही क्लिप्सहरू चाहिँ राख्ने छु होइन। म कसरी भन्छु, मैले चाहिँ वर्षेनी नै भन्छु होइन। केही वर्ष ग्याप भएको थियो होला कुनै कारणवश, नत्र भएदेखि चाहिँ मैले घरमा ल्याएर चाहिँ म एउटा अब मलाई किनभने म एकदम धार्मिक भएको भएर होला, मलाई जे कुरा पनि धर्म प्रतिको होइन एकदम विश्वास लाग्छ। त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ स्वस्थानी भन्न जाँदैछु होइन। साथीहरू, हजुरहरूले पनि सुनिदिनु होला होइन, मलाई माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला र मलाई फलो गर्दै जानु होला। अनि भिडियो राम्रो लागेछ भनेदेखि एउटा लाइक छोडिदिएर जानु होला है साथीहरू। अब यति भन्दै म चाहिँ स्वस्थानी भन्नतिर लाग्छु। हजुरहरूलाई पनि मैले त्यो ठाउँमा त लानु पऱ्यो साथीहरू, त्यही भएर चाहिँ मैले चाहिँ अहिले चाहिँ हजुरहरू सामु केही कुराहरू भनिरहेको छु है। अब हामी चाहिँ फ्यामिली नै सबैजना काम कुरा सकिसकेपछिको अब बेलुकाको भन्यो भनेको हामी चाहिँ बेलुकै भन्छौँ। बिहान पूजापाठ हुन्छ भने बेलुकाखेरि चाहिँ हामी स्वस्थानी सबै चोखनितो गरिसकेपछि, भाँडा धन्दा सबै भ्याइसकेपछि चाहिँ हाम्रो चाहिँ स्वस्थानी भन्ने टाइम हुन्छ। हरेक साल बेलुका नै हुन्छ होइन। त्यस्तै नै रहेको छ साथीहरू। यति भन्दै अब हजुरहरू पनि हामीसँगै जोडिनु होला है। ल त साथीहरू, म चाहिँ अब पूजामा बसेँ होइन। पूजामा बस्दाखेरि चाहिँ मैले चाहिँ स्वस्थानी माता उगारिसकेँ है, श्री स्वस्थानी माता। अब यहाँनिर फुल छ होइन, यहाँनिर प्रसादहरू छ र मैले यहाँनिर दियो पनि बालिसकेँ होइन। अब यस्तो गरेर अब यहाँनिर धुपबत्ती बालेर ओरेर त्यो अनुसारको चाहिँ मेरो चाहिँ पूजा आराधना हुन्छ है साथीहरू। अब चाहिँ मैले चाहिँ धुपबत्ती गर्न थालेँ है साथीहरू। पहिला सुरु स्टार्ट गर्दाखेरि त अब धुपबत्तीबाट नै स्टार्ट गर्नु परिहाल्यो। ल श्री स्वस्थानी माता आजबाट जागा हुनुहोस् होइन। अब आजबाट मैले पढ्नलाई यो धुप उतातिर राखेँ भने ल अब चाहिँ ल है, एउटालाई चाहिँ हाइहाल्छ, चप्पल लाएर हुँदैन है फेरि। भगवान्को ठाउँमा आउनलाई कहिले चप्पल लाएर हुन्छ, कस्तो हो? हामीले चाहिँ फुल प्रसादहरू होइन यसरी लियौँ। अब कथा अब यहाँनिर पहिलाको सुरुको श्लोकहरू हामीले भन्नुपर्ने हुन्छ होइन। ओम एम ब्रह्मा वरुरेन्द्र रुद्रम मरुतम स्तुवन्ति दिव्य तस्मै वेर्दै साङ्ग पदक्रम पनि सग्रे गायन्त्यम सामगा ध्वनावस्थित गदगतेन मनसा पश्यन्त्यम योगिनो यस्यान्तनं बिन्दु सुरासुर गणादेवाय तस्मै नमः। श्री पञ्चन चर्चित जल्पौ शुक्लाम्बार मालिका माला लमकृत कुण्डला प्रविलसन मुक्ता बोली सविता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वचन अम्बुजे वसन्तु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचलम पङ्गुलम गयति गिरिम यते कृपा तमहं वन्दे परमानन्द माधवम। नमो भगवते तस्मै व्यवसायामि ततेजस्य यस्य प्रसाद्याच्छामि नारायण कथामिमं नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासायामि ततो जय मुदिरे श्री स्वस्थानी परमेश्वराय नमो नमः। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एक चित्त भएर कथा सुन्नु। जय श्री स्वस्थानी माता।
जय।
श्री स्वस्थानी माता। के अरे फुलपाती नै लिएन त?
ल हाल।
ए बिचरा जुत्ता खोलेर आउनुपर्छ है बेबी।
जुत्ता छैन नि, लगाएको भएपछि जाऊ हाल, बिस्तारै हालेर ढोका।
ल त्यसरी होइन, दुईटा हातले मिलाएर।
दुइटा हातले, दुइटा।
ल श्री स्वस्थानी माताले रक्षा गर्नुहोस् है।
ल ढोका। यो
के हो यो? केही पनि होइन, ल जाऊ है। ममा ममा कक्क पढिसिन्छ हस्। ल साथीहरू, अब
हामीले त भाइलाई बिर्सिरह्यो, म त भाइ छ भने
बिर्सिरहेको ए
शान्ति थियो त नि।
ल
यसरी काममा सुतौँ कि क्या, कस्तो मजा आउँछ।
ल साथीहरू, अब चाहिँ मैले चाहिँ स्वस्थानी भन्नु पनि हुन्छ होइन। अब हेर्दै गर्नु होला, सुन्दै गर्नु होला हजुरहरूले पनि है, हजुरहरूले पनि सुनिदिनु होला है। अब यो चाहिँ फुल प्रसाद चाहिँ अब मैले एक महिनासम्म एउटा पोलिथिनमा राखेर होइन, एउटा उसमा राखेर मैले चाहिँ यहाँनिर चाहिँ स्वस्थानी को प्रसाद, अब यहाँनिर चढाएको प्रसादहरू चाहिँ मैले चाहिँ एकैचोटि एक महिना पुगेपछि विसर्जन गर्नुपर्ने हुन्छ। त्यही भएर अब एक ठाउँमा जम्मा गरेर राखिराखेको छु। अनि अब प्रथम अध्याय प्रारम्भ। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त भए रहेका गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपलीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यही पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यस विषयमा जान्ने इच्छा भयो। म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिए। अगस्त्य मुनिको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, तिमी एक चित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छा स्वयं स्फुरण हुनसाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनै माया भन्दा पर प्रतिष्ठा युक्त निवृत्ति पद छ। त्योभन्दा पर शान्ति पद र ऊभन्दा पनि पर शान्तिदित पद छ। त्यसपछि विद्यापद छ र विद्यापद भन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू त्यसैलाई मोक्ष पद पनि भन्दछन्। ब्रह्मा, विष्णु, शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र। विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्न। अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि अनि पनि अगाडि जुन क्रमले चलिरहेको थियो, सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कलि चार युग 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ, तब महाप्रलय हुन्छ। त्यसकारण महाप्रलयपछि फेरि पहिले जस्तै रजो गुणले युक्त ब्रह्मा उत्पन्न गराई अहङ्कार र पञ्च महाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस र गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछन्। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। पालन गर्ने अन्त्य अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए। संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ, त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत, चतुर्व्यूह, अनादि, अजन्मा, हिरण्यगर्भ, प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो। किनकि उनै ईश्वरको इच्छाले सृष्टि, स्थिति, संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन्, उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। यस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न। त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ।
सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको लागि त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टि स्थितिको क्रम संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायाम प्रथम अध्याय। ल त साथीहरू, मैले चाहिँ आजको प्रथम अध्याय पढेर सुनाएँ होइन। अब केही कुराहरू संक्षेपमा हजुरहरूलाई मात्र सुनाएँ, तर पुरा डिटेल चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ अब सुनाउनलाई पनि अब त्यस्तै हो होइन। साथीहरू, यति भने नि सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अब चाहिँ लास्टको अध्याय हामीले भन्नुपर्ने हुन्छ। अनि मलाई श्लोकहरू चाहिँ लगभग सबै कण्ठ नै भएको भएर चाहिँ मैले चाहिँ यो कुराहरू चाहिँ अब हल्का हेरेर अनि अरू कुराहरू चाहिँ अब भोलि भोलि त मैले नहेरिकन नै सबै भन्न सक्छु। आज चाहिँ अब केही छुटफुट केही छ कि भनेर चाहिँ मैले पाना पल्टाएको हो होइन। अनि यहाँनिर चाहिँ अब लास्ट अध्याय चाहिँ हाम्रो यस्तो छ। यो चाहिँ पुरानो बुक भएको भएर अलिकति रातो अबिर केसरी पनि लागेको छ होइन साथीहरू। अब चाहिँ यो चाहिँ मैले चाहिँ भन्नुपर्ने हुन्छ, हजुरहरूले पनि ध्यानपूर्वक सुनिदिनु होला। सुन्ने सबै श्रोताहरूले नित्य कथा सुन्न थाल्नु भन्दा पहिले चन्दन अक्षता फुल लिएर हात जोड्नु, वक्ता पण्डितले तल लेखिएको श्लोक पढ्नु। उपनयतु मङ्गलम सकलम जगन्मङ्गलाय श्रीमान दिनकरण किरण निवेदित नवनलिन निवेक्षण कृष्णकाली वर्षन्तु पर्जन्य पृथ्वी सस्य शालिनी देशोयम क्षोभरितो भ्रमणा सन्तु निर्भया अपुत्र पुत्रिन् सन्तु पुत्रिन् सन्तु पौत्रिन् निर्धना सदना सन्तु जीवन्तु शरदां शतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चुदोर कथा प्रसङ्ग या कुन्देतु तुषार हार धवला या शुभ्रवस्ता या बिडावर दण्डमण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाडे पाहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यं सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्थानी परमेश्वराय नमो नमः। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो आफ्नो मनको इच्छित वर माग्नु। जय श्री स्वस्थानी माता। श्री स्वस्थानी माता की जय। अबिर केसरी चढायौँ है। हाम्रो चाहिँ यस्तै रहेको छ होइन साथीहरू, पुरानो बुक छ होइन। अब वर्षेनी भन्दाखेरि चाहिँ अब अबिर केसरीहरूले चाहिँ अलिकति फोहोर त नभनौँ, जे होस् अलिकति पुरानो भएको अवस्था छ। अब हामीले चाहिँ अब फुल प्रसाद होइन, पञ्चामृतहरू अब यहाँ सबै रेडी गरेको छु आज मैले होइन। अब यो सबै मैले चाहिँ यहाँ चढाएर ओरेर अनि त्यसपछि भनेको चाहिँ हाम्रो चाहिँ आज स्वस्थानीको चाहिँ आजको पाठ चाहिँ समाप्त हुन्छ है साथीहरू। त्यही नै।
यहाँ चाहिँ भगवान्लाई खुवाइदिइराखेको छु।
कस्तो खुवाइदिनु? फुल। राम्रो समाउनु पर्छ नि हौ। ल। धेरै टाढोबाट नखिच्नु न। सो साथीहरू, मैले चाहिँ पूजा गरेर मतलब स्वस्थानी भनेर भ्याएँ होइन। हाम्रो यहाँ श्री स्वस्थानी माता ले धेरै धेरै सबैजनालाई रक्षा गर्नुहोस् होइन। हामीले धर्म आफ्नो छोड्नुहुन्न होइन साथीहरू। म पूजा मन्दिरमा आएर चाहिँ म अलिक साइलेन्सली नै अलिक बिस्तारै नै बोलिरहेको हुन्छु होइन। यस्तै नै छ साथीहरू। मलाई धेरै म बस्ने चकटी चाहिँ यता साइड लगाएर ओरेर होइन, अब यस्तो रहेको छ है। अनि भनेको चाहिँ मैले चाहिँ यो जहिले पनि पूजा गर्ने बेलामा यसरी ओढ्छु नि त। अब यो चाहिँ मैले चाहिँ पूजापाठ त्यस्तै गर्ने बेला मात्र ओढिरहेको हुन्छु। अब यो सबै निकालेर ओरेर चोखो लुगाहरू निकालेर मेरो चाहिँ अब होइन अर्को लुगा ड्रेस। साथीहरू, म चाहिँ स्वस्थानी भनेर ओरेर होइन, यहाँनिर चाहिँ कपडा चेन्ज गरेर ओरेर चाहिँ अब सुत्न लागेको हो होइन साथीहरू। अब आजको दिन चाहिँ आज चाहिँ फर्स्ट अब पूर्णिमाको दिन होइन, आजबाट स्वस्थानी आरम्भ। अनि मैले हजुरहरूलाई पनि मैले कुनै संक्षेपमा होइन, सर्टकट हल्का भिडियो हालेर चाहिँ मैले स्वस्थानी पढेको हल्का भिडियोहरू हालेर हजुरहरू सामु देखाइहालेँ होइन। अब कतिले त घर घरमा पढि नै रहनुहुन्छ, नपढ्नेहरूले मेरो भिडियो हेरेर पनि हल्का ज्ञान लिन सक्नुहुन्छ होइन। अनि कि साथीहरू, यो स्वस्थानीको श्लोकहरू चाहिँ होइन, श्लोक पनि कथा पनि कस्तो, अब हाम्रो ड्याडीहरूले चाहिँ पढ्दाखेरि चाहिँ एकदमै के त्यो लय मिलाएर, स्वर मिलाएर, स्वरमा स्वर मिलाएर क्या सुन्दैमा आनन्द आउने टाइपले भन्नुहुन्थ्यो होइन। मैले चाहिँ भन्ने चाहिँ यस्तै गरेर किताब पढे जस्तै गरेर हो कि साथीहरू, बुकहरू पढे जस्तै गरेर पढ्ने हो। पहिलेदेखिबाट नि त्यस्तो श्लोक हालेर ओरेर चाहिँ पढ्न आउँदैन होइन। मैले चाहिँ जस्तो जानेको आफूले जानेको होइन, अरूले चाहिँ श्लोक हालिहालिकन पुरा त्यो लय मिलाई मिलाइकन कस्तो सुन्दैमा आनन्द लाग्ने गरेर मैले सुनेको छु होइन। अब गर्नुहुन्थ्यो, तर मलाई चाहिँ त्यसरी चाहिँ आउँदैन साथीहरू। सो यति नै, अब यस्तै यस्तै पनि सुनिदिनु होला, भिडियोलाई मन पराइदिनु होला, माया गरिदिनु होला। अब म त्यस्तो ज्ञानी, पुरा ज्ञान बाँड्ने मान्छे चाहिँ होइन होइन, मलाई आउँदैन, तर पनि मैले केही जानेको कुराहरू चाहिँ मैले हजुरहरूलाई सेयर गरेको मात्र हो होइन। अनि अब भुराहरू सबैजना सुत्न गइसके, म चाहिँ यहाँ भिडियो एडिट गर्दै थिएँ। अनि र अब भिडियो त एन्ड गर्नु पऱ्यो साथीहरू है। आज स्पेसल हजुरहरूलाई चाहिँ स्वस्थानीकै कुराहरू नै भनिरहेको छु, स्वस्थानी माताकै कुराहरू भनिरहेको छु होइन। एउटा धर्मको परिधिभित्र रहेर हामीले चाहिँ एउटा होइन, हिन्दू धर्मको यो एउटा संस्कार भन्छ नि, हो त्यस्तो पनि हो। र अब हजुरहरूलाई आशा गर्छु यो भिडियो मन पर्यो होला होइन। अनि आगामी दिनहरूमा पनि अरू अरू नयाँ चिजहरू होइन देखाउँदै, नयाँ जोस जाँगर ल्याउँदै होइन हजुरहरूलाई भिडियोहरू अब भ्लगमा के कुरा कस्तो के कस्तो भन्ने देखाउने प्रयास गर्दै जानेछु। र हजुरहरूलाई इन्टरटेन या हरेक चिजहरूमा आनन्द, अब धार्मिक यताउता हरेक चिजहरू, जोक मजाक, हाँसी मजाक हरेक चिजहरू देखाउने कोसिस गर्दै होइन आजको भिडियोबाट चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ टाटा बाई बाई। आफ्नो शरीरको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आफ्नो शरीरभन्दा ठुलो केही छैन साथीहरू होइन। आफ्नो शरीरलाई नमारिकन होइन, शरीरले भ्याएसम्म मान्छेहरूले यो बेलामा व्रत यताउता नि गर्नुहुन्छ, भ्याएसम्म सक्नुहुन्छ भने गर्नुहोस्, होइन भनेदेखि धेरै अरूको दबाब, अरूको लैलैमा लागेर यस्तो गर्छु, अरूले गर्यो मैले पनि गर्छु भन्ने त्यो धारणामा चाहिँ नहिँड्नुहोस् होइन। आफ्नो मनलाई चाहिँ आफ्नो शरीरले चाहिँ धान्न सकिन्छ कि सकिँदैन भन्ने हिसाबले चाहिँ गर्नुहोस्। मनमा छ धर्म होइन, धर्म छ होइन, अरूलाई मारेर खानु हुँदैन होइन, लुटेर खानु हुँदैन। म चाहिँ त्यो धारणामा हिँड्छु साथीहरू होइन। मनभरि पाप बोकेर अनि व्रत बसेर धर्म कमायो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। यो कुरा एकदम गलत हो, गलत हो, गलत हो। म चाहिँ यो धारणामा हिँड्छु र आजको भिडियोबाट चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, bye bye.